www.laligurans.com।
नमस्कार अनि स्वागत छ सम्पूर्ण श्रोता मनहरूमा। यो अलिकति लामो जिङ्गल पनि तपाईहरुको माझमा प्रस्तुत भयो, यसबाट क्षमा चाहँदै स्वागत गर्न चाहन्छु। कार्यक्रम गामबेसीका धुनहरूको आजको अर्को नवीन श्रृङ्खला लिएर तपाईको माझमा आइसकेको छु। म तपाईको हुने सुख दुःख अनि आँसु रोदनको साथी कमल सरगम भने यो आवाज तपाईको रेडियो सेटसम्म पुर्याउनका लागि प्राविधिक फाँटबाट यति बेला मलाई भरपूर रूपमा साथी राख्नु भएको छ सुजनजीले रेडियो राजधानी 100.6 मेगाहर्जबाट भने देशैभरका एफएम स्टेशनबाट पनि एकसाथ सुनिराख्नु भएको छ आजको बसाई। र कार्यक्रम आजको बसाईमा गामबेसीका धुनहरूमा तपाईसँग मिठा मनसुने गीत संगीत मात्र प्रस्तुत गर्दैन कमल सरगमले। आज तपाईसँग अलिकति फरक तरिकाबाट आएको छु। आज मैले एउटा गीत यसरी भण्डाफोर गर्दैछु। यो गीत भण्डाफोर गरिराख्दाखेरि तपाईलाई अचम्म पनि यो हिसाबले लाग्छ, अग्रजको सिर्जना अग्रजबाटै चोरी हुन थालेको छ। यो चोरी शब्द प्रयोग नगरौँ भन्दा पनि गर्न बाध्य बनाउँछ समाजले। यो चोरी शब्द मुखबाट ननिकालौँ भन्दा पनि निकाल्न बाध्य गर्छ समाजले। म यो ठाउँबाट अलिकति टाढा हुन चाहन्छु, तर यो बाध्यताको भुमरीमा पर्छु बेला बेलामा। यो पटक पनि फेरि एकचोटि त्यहाँ पुग्नुपर्ने स्थिति बनाएको छ। नेपाली साङ्गीतिक क्षेत्रमा एउटा यस्ता हुनहार व्यक्तिको सिर्जना चोरी भएको छ। यो चोरी हुनुमा हामी दुखित त त्यसै पनि छौँ, तर यसको निकाय बनेन। सिर्जना चोरी हुन पाउने, चोरी भइसकेपछि यसलाई नियन्त्रण गर्ने कसरी भन्ने कुरा भएन। हामीले रेडियोबाट बोलेको भरमा बन्द गर्नुपर्ने स्थिति सधैँ किन आउँछ, हामी यो चाहन्छौँ। र वरिष्ठ लोकदोहोरी गायक तथा सर्जक बमबहादुर कार्कीको एउटा सिर्जना आज चोरी भएको छ। चोरी गर्ने व्यक्ति, म यो चोरी भनेर शब्द फेरि पनि प्रयोग गर्न चाहन्न, यो गीत कपी गर्ने व्यक्ति रामप्रसाद खनाल हुनुहुन्छ। र यो गीत जुन गीतलाई चाहिँ म्युजिक नेपालबाट आएको थियो, लिरिक्स म्युजिक पनि हामीले जानकारी गराइसके। म्युजिक नेपालबाट आएको गीतलाई चाहिँ यो रामप्रसाद खनालले चाहिँ कपी गर्नुभएको छ। रामप्रसाद खनाल विगत लामो समयदेखि नेपाली सञ्चार जगतसँगै नेपाली गीत सङ्गीतमा लाग्नु भएको थियो र पछिल्लो पटक अमेरिकातर्फ उहाँ हुनुहुन्छ, अमेरिकामा बसिराख्नु भएको छ, तर अमेरिकाबाट भए पनि नेपाली गीत सङ्गीतलाई ल्याउनु भएको छ। यस्तो गीत चाहिँ नआइदिए हुन्थ्यो है। हाम्रो अभियान हो, हाम्रो अभियानलाई चाहिँ प्लिज यो सार्थक रूपमा लैदिनु होला र दुरुस्तै शब्द र लय कपी भएको छ। म यो गीत यति बेला प्रस्तुत गर्न चाहन्छु। त्यसपछि वरिष्ठ लोकदोहोरी गायक हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा बमबहादुर कार्की हुनुहुन्छ होइन? हामी एकैछिनपछि कुराकानी गर्छौँ। त्यसभन्दा अगाडि यो दुवै गीत तपाईँको लागि।
हे रेल पुग्यो बम्बईमा हेर, लाहोर जान्छु धन कमाइ ल्याउँछु भन्ने मनमा थियो। हे रेल पुग्यो बम्बईमा हेर, बटौली झरे सुनौली तरे तिम्रो याद आइदियो। रेल पुग्यो बम्बईमा म त भो सानी मायालाई, रेल पुग्यो बम्बईमा म त भोरुङ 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 सानी मायालाई, म त भोरुङ सानी मायालाई।
यो दुईटा गीत मैले प्रस्तुत गरेँ। म आफूले वास्तविक यो मेरो नजरले हेर्दाखेरि यो दुवै गीत दुरुस्तै छ। तपाईँको नजरले के पाउनुभयो तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। म केही भन्दिनँ, यो गीत मूल्याङ्कन गर्ने तपाईँ श्रोताको हातमा छ। तपाईँ श्रोतालाई मैले जिम्मेवारी दिएँ, मैले बारम्बार तपाईँहरूलाई जिम्मेवारी दिइरहेको छु। योभन्दा अगाडि मैले बहुचर्चित लोकदोहोरी गायक हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायक विमल डाँगीको गीतलाई पनि मैले न्याय दिइसकेको छु। त्यसै गरी यता हाम्रो अत्यन्तै लोकप्रिय गायकहरू धेरै कलाकारको मैले गीतलाई न्याय दिइसकेको छु। तपाईँ श्रोताको भनाइका आधारले तपाईँहरूले रोक्नुपर्छ भनिसकेपछि हामीले रोकेका छौँ। अब यो गीत के गर्ने तपाईँको हातमा छ। त्यसभन्दा अगाडि चर्चित कलाकार अनि उनी सर्जक हाम्रो माझमा हुनुहुन्छ। मैले भनिसकेँ बमबहादुर कार्की दाई यति बेला हुनुहुन्छ। रामप्रसाद खनालले यो अन्याय गर्नुभएको छ भन्ने जानकारी पाइसकेपछि मसँग दाई सम्पर्कमा आउनु भएको थियो। दाईसँग मैले केही मिनट कुराकानी गरिसकेपछि म्युजिक नेपालसँग मैले यो गीतको कपि मागेको थिएँ र दाईले त्यो गीत उपलब्ध गराइदिने वातावरण मिलाइदिनु भएको थियो। त्यो समयको लागि दाईलाई धन्यवाद दिँदै यति बेला दाईलाई टेलिफोनमा लिन्छु। दाई स्वागत छ कार्यक्रम ग्रामबेसीका धुनहरूमा।
हजुर, धेरै धेरै नमस्कार मेरो पनि। अनि पछि नजिकै गएको तिहारको यो अहिले जति बेला यो रेडियो सुनिरहनु भएको छ र यो कार्यक्रम सुनिरहनु भएको छ, समस्त देश विदेशमा रहनुहुने मेरो असाध्यै आत्मीय आदरणीय हाम्रो श्रोतागणहरूलाई मैले धेरै धेरै शुभकामना दिन चाहन्छु शुभ दीपावलीको।
दाई अन्याय भएन र तपाईँलाई?
अन्याय त कति भयो कति भयो, किन भन्दाखेरि यो अन्याय गर्नुभन्दा पनि सहनु सबभन्दा खराब काम भन्छ। मैले त कानुन पढ्दा त्यस्तो सुन्थेँ, मान्छेले अन्याय अन्याय त्यही त।
तपाईँ त कानुन नजिक हुनुहुन्छ त दाई, एक हिसाबले त तपाईँ नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, रेडियो नेपालमा हुनुहुन्छ।
अब रेडियो नेपालमा कुनै दिन थिएँ, तर यो अन्याय गर्ने भन्दा नि अन्याय सहने चाहिँ सबभन्दा खराब मान्छे भन्छ। सायद मैले यति बेला रामप्रसादजीलाई धेरै टाढा हुनुहुन्छ, मेरो भाइ जस्तो मान्छे हो, मैले माया गर्नुपर्ने हुन्छ। र त्यति हुँदा हुँदै पनि किन भन्दाखेरि हामीले धेरै दुःख गरेका हाम्रा सिर्जनाहरूलाई हेर्छु टेलिभिजनमा पनि तिहार आउँछ, त्यसमा नारायण रायमाझी लगायतका हाम्रो धेरै समूहहरू एउटा देउसी कार्यक्रममा गएका थियौँ। त्यो नेपाल टेलिभिजनमा बजाउने कार्यक्रम हो दाइ, त्यस कारणले यसमा कार्यक्रममा सहभागी हुनु पर्यो भनेर भन्नुभयो। यदि यहाँहरूले हेर्नुभयो भने पनि मैले जे भन्छु उहाँले त्यही दोहोऱ्याउनु भएको छ। भट्टाउने एउटाले मात्रै हुन्छ, तर उहाँले दाइ म भट्टाउँछु भन्नु, तपाईँ भट्टाउनु भन्दाखेरि मलाई त्यति राम्रो आउँदैन दाइ, तपाईँले भट्टाउनु जे भट्टाउनुहुन्छ म त्यही भन्छु भन्नु हुन्छ, गर्नुहोस् न त के भएर भनेर मैले एउटा भाइ जस्तो मान्छेलाई एउटा प्रोत्साहनको निमित्त मैले त्यसो गरेपछि त्यो गीतलाई रामप्रसाद खनालको देउसी भैलो भनेर उहाँले चाहिँ युट्युबमा राखेको मैले देखिरहेको छु। तैपनि मैले ठिकै छ भनेर चुप लागिरहेको थिएँ। अब त्यसपछि फेरि त्यही देउसी भैलोमा मैले आफ्नो मिसेसलाई, मेरो श्रीमतीलाई शिवा आले कार्कीलाई एउटा देउसी भैलो गीत बनाइदिएको थिएँ।
हजुर।
उहाँले फेरि त्यो देउसी भैलो कति कति सिन त उहाँले त्यो सिनसित जोड्नु भएको छ, दृश्यसित, त्यो पुरानो दृश्य जोडेर फेरि उहाँले त्यसलाई पनि फेरि त्यो के भन्दा केटीले गाउने गीतलाई, भैली गीतलाई आफूले गाउनु भएछ। र त्यसमा पनि शब्द अहिले म बोल्नुभन्दा पनि हाम्रा क्यासेटहरू पहिल्यै सबभन्दा पहिला दोहोरीको के अरे यो देउसी भैलो क्यासेट हामीले निकालेका थियौँ। त्यो देउसी भैलो सिङ्गापुर इन्टरप्राइजेसको सहयोगमा निकालेका थियौँ। त्यो मात्रै हेर्न पनि काफी छ, किन भन्दाखेरि त्यो भित्रको शब्द जस्ताको तस्तै शब्दहरू राखेर उहाँले त्यो पनि निकाल्ने देखेँ। र त्यही गर्ने सिलसिलामा एक दिन पानको पात रोटी घरमा मैले ठ्याक्कै रेल पुग्यो बम्बई भन्ने गीत बजाएर त्यहाँ नाच्न लागेँ। मैले यो कहाँबाट यस्तो गीत ल्याएँ, मेरो स्वर त होइन यो त, कहाँबाट गीत आयो भनेर भन्दाखेरि पछि अर्को फेरि महिलाको स्वर हामीले गाएको बलराम केसीजीले र मैले गाएका थियौँ, जो उहाँ प्राध्यापक उपप्राध्यापक हुनुहुन्छ, अनि उहाँले मैले गाएका थियौँ। अनि त्यो गीत सुनि मलाई अनौठो लाग्यो, कसले गाएको त्यो गीत भने। अनि पछि केटी मान्छे टिका पुन्नु भनेर भने त्यहाँ टिका पुन्नुको मसित नम्बर रहेनछ। तत्काल मैले सम्पर्क गरेन। फेरि गर्दा गर्दै मैले अरू युट्युबमा देखेँ, यताउता देखेपछि मलाई ज्यादै दुःख लाग्यो। किन भन्दाखेरि हामी सोझो स्रष्टाहरूलाई, पुरानो स्रष्टाहरूलाई अब एउटा आफ्नो एकदम ज्यादै नजिकको, उहाँ त गुल्मीकै भाइ हुनुहुन्छ अझै, त्यस्तो भाइ जस्तोले किन यसरी अन्याय गरिरहन्छ? उहाँले हामीलाई लाटो मान्छेलाई जिस्काएको हो कि अथवा जे गर्दा पनि हुन्छ, मैले चाहिँ मसँग सबै शक्ति बल पैसा सबै छ भनेर उहाँले त्यो बल चाहिँ गर्न खोज्नुभएको कि मैले केही बुझिराखेको छैन।
हजुर।
यसभन्दा अगाडि पनि तिजको गीतमा ल जस्ताको तस्तै आयो भनेर मैले फेसबुकमा त्यहाँ दोहोरो भिडन्त पनि देखेको थिएँ।
रमेश विजय दाईकोमा होइन?
हजुर, दोहोरो भिडन्त देखाएको थिएँ।
यो पनि म एकैछिनपछि रमेश दाईसँग कुरा पनि जोड्छु।
हजुर, दोहोरो भिडन्त।
दाई, अब तपाईँले कुरा गर्नुभयो, तपाईँ अन्यायमा पर्नु भएको छ, अन्यायको न्याय खोज्ने त्यो न्याय नीति बनेको छैन। एक हिसाबले भन्ने हो भने यो गीत चोरी हुनेमा, यो कपिराइट हुनेमा चाहिँ एउटा नीति नियम बनेन, बन्न त बन्यो तर कस्तो खालको नीति नियम बन्यो भन्ने नै छैन। कपिराइट गर्न पाउने अधिकार दियो।
अब कपिराइट होइन, कपिराइटमा यस्तो छ हेर्नुहोस्, किन भन्दाखेरि त्यहाँ कानुनका विज्ञ मान्छेहरू बस्नुभयो, तर संस्कृतिका विज्ञ मान्छे बस्नु भने त कानुन बनाउनु भएन। किन भन्दाखेरि कानुन बनाउने पाटो एउटा हो, भाषा सच्याउने कुराहरू उहाँले आफ्नो कानुनी भाषा प्रयोग गर्नुहुन्छ र आफ्नो ठाउँमा छ। तर त्यति बेला संस्कृतिका विज्ञहरू पनि राखेको भएदेखि सायद अहिले यो लोकगीत जसको पनि हो भन्ने अर्थ रहन्थेन। जसको पनि हो लोकगीत, त्यो लोकगीत जुन गीत त्यो गीत सबैको हो, जुन गीत परम्परागत गीत हो त्यो सबैको हो। किन भन्दाखेरि जस्तै आहै भन भन भाइ हो भन्दाखेरि देउसी भन्दा यही लय भनिन्छ, तर बिचका टुक्काहरू चोर्नु चाहिँ त्यो राम्रो होइन, एउटा कुरा।
होइन, एकदम एकदम
अरू कुरा जस्तै मालश्री दसैँ भर्खर गयो, मालश्रीका गीतहरू चाहिँ मालश्रीका भाषा जहिले पनि त्यही नै हुन्छन्। र त्यसै गरी सोरठी गीतका चाहिँ जहिले पनि त्यही जयसिंह राजाको गीत हुन्छ, बयान त्यसैको हुन्छ।
हुन्छ, एकदम
मैले गाउँदा शैली अलिकति फरक र अर्काको शैली त कथावस्तु त्यही एउटै हो।
एकदम एकदम
यस्ता चिजहरू परम्परागत चिजहरूमा सबैको हैसियत रहने कुरा हो। तर यसमा चाहिँ एक किसिमले कानुनी उपचार खोज्न जाँदा पनि होइन कि भन्ने एउटा भ्रम छ, तर यो भ्रमलाई चिर्नु एकदमै जरुरी छ।
हो, एकदम।
किन भन्दाखेरि यी
दाइ, अब यो कुरा जोडिराख्दा तपाईँ त अग्रज हुनुहुन्छ, एक हिसाबले भनियो भने सिङ्गो लोकदोहोरी धानेको व्यक्ति होइन। अब त्यो समयको कुरा गर्ने हो भने बमबहादुर कार्कीका गीतहरू आउँदा हामी रेडियोमा रेडियो ठुलो पारेर सुन्ने समय थियो।
हजुर हजुर
अब बमबहादुर कार्कीको गीत भनेर बजाउने कि हामीले रामप्रसाद खनालको गीत भनेर बजाउने? अब यो त एकदम दोधारमा पुग्यौँ। अब नेपाली सङ्गीत क्षेत्रलाई हामीले प्रत्यक्ष रूपमा निहाल्ने हो भने अग्रज कलाकार त सकिए त बाटै छैन त।
अग्रज
अग्रजको सिर्जना चोर्न थालेपछि त अग्रज कलाकार हामीले मान्नै परेन नि त।
एउटा यस्तो छ हजुर, त्यही त यो पुरानो मान्छेलाई सक्ने चाहिँ यताउता पेलले ल्याउने यो चाहिँ हरेक क्षेत्रमा प्रवृत्ति यो बढ्दो छ। यो प्रवृत्तिलाई रोक्नुपर्छ भन्ने कुरो चाहिँ सबैले सबै क्षेत्रबाट यसमा पहल हुनुपर्छ। किन भन्दाखेरि कुनै बेला गाइएको गीत तपाईँले मन पराएको गीत, चाहे पानको पात गीत होला, चाहे अरू गीत होला, देवी देउरो होला, खोलापार निर्माण होला, यी गीतहरू के हुन् भनेदेखि मान्छेलाई कालजयी गीत हुन्, यहाँका गीत पनि हुन्, मेरा पनि गीत हुन्, तर मैले गाएँ होइन।
एकदम।
तर अब त्यसैलाई अर्काले नक्कल गरेर गाउनुभन्दा त्यस्तै चिज नयाँ सिर्जना गर्नुपर्छ भन्ने मेरो मान्यता हो। र उहाँले किन यसो गरिरहनु भएको छ? किन भन्दाखेरि हरेक मान्छेको मेरो मात्रै नभएर अरूको मान्छेको चित्त दुखाइरहनु भएको छ। किन भन्दाखेरि त्यो गर्नु त्यति उहाँको लागि त्यति राम्रो पनि शोभनीय पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। अब एक कुरा उहाँले सुनिरहँदा के भन्दाखेरि बमबहादुर दाइले मलाई यसो भन्नु यसो भन्नु भन्ने एउटा बाध्यता सिर्जना गर्नु राम्रो होइन। किनभने उहाँले त मलाई रेडियोमा पढ्न दाइ, मलाई गीत गाउनु सिकाउनु दाइ, एउटा क्यासेट निकाल्नु पऱ्यो, तपाईँको कम्पनीमा मलाई अलिकति सहयोग यताउता गर्नु पऱ्यो, सबै कुरा भन्दा चाहिँ मैले त्यसरी यो डिजाइन गर्नुदेखि लिएर रेडियो प्रवेशसम्म मैले गराएको उहाँले बिर्सनु कि सम्झनु त्यो मलाई थाहा छैन। हेर्नुहोस्, एउटा रेडियोमा प्रवेश गर्दा पनि उहाँलाई मैले माइक यसरी समात्नुपर्छ, यसरी यसरी गर्नुपर्छ, यसरी फेडरल खोल्नुपर्छ, यो खोल्नुपर्छ भनेर सिकाएको मान्छे मैले नितान्तमा धेरै माया गर्थेँ र
भनेपछि आफूले पालेको कुकुरले आफैले टोक्यो भन्ने भयो।
जस्तो भयो। किन भन्दा अहिले पनि म माया उति गर्छु, तर उहाँले हामीलाई घृणाको वातावरण किन सिर्जना गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन। तर यो सधैँ उस्तै दिन नरहन पनि सक्छ। यस्तै गर्दै गयो भने आफ्नो सम्पत्तिको खोजीमा मान्छेले हामीले यो भौतिक सम्पत्तिको खोजीमा त लागेन, तर बौद्धिक सम्पत्तिको खोजीमा नितान्त रूपमा दह्रो ताल लाग्न पर्ने परिस्थिति एउटा सिर्जना भइराखेको छ।
एकदम। हजुर दाइ।
त्यस कारणले यसमा अब लाग्नुपर्छ भन्ने सबै म मात्रै नभए सबै लाग्नुपर्छ भन्ने यो मेरो मान्यता हो।
दाइ के अब तपाईँले छोडिदिनुहुन्छ कि रामप्रसाद खनालजीलाई कि होइन? अब यो त मैले अन्याय पाएको छु, न्याय चाहिन्छ मलाई भन्नुहुन्छ?
होइन, त्यो चाहिँ त यस्तो किन भन्दाखेरि मान्छेले
पहिलो शब्द नै कपी भएको छ, यो शब्द त कपी लाग्छ नि त, लयमा कपी लागेन, शब्दमा त कपी लाग्यो नि त दाइ।
हो ए लाग्यो, शब्द शब्द लाग्यो, तैँले लयमा पनि लाग्छ, शब्दमा पनि लाग्छ। किन भन्दाखेरि यो गीत भनेको परम्परागत गीत होइन, चलन चल्ती गीत हो, परम्परागत गीत होइन यो, कुनै त्यस्तो हाम्रो संस्कारगत गीत होइन यो।
गीत होइन।
एउटा के भन्दाखेरि मैले त हाम्रो गाउँमा लाउरे दाईहरू धेरै यताउता जाने आउने गर्ने, त्यो लाउरेहरूलाई देखेर टक्क टिकेर उहाँको सबै टिपेर त्यो दुखेको सबै त्यो 49को लाउरे भन्ने क्यासेट छ, त्यसबाट लिएको गीत हो यो रेलपुर बम्बैया भन्ने कुरा।
हजुर हजुर
र यो चाहिँ म्युजिक नेपाललाई पनि यो एकदमै थाहा छ, किन भन्दाखेरि हाम्रा धेरै गीत जति म्युजिक नेपालमा रेकर्ड भएका छन् गीतहरू चाहिँ।
हजुर दाइ।
त्यस कारणले म्युजिक
मैले अब यही गीत ल्याउनलाई नै म्युजिक नेपालमा लगभग लगभग 1-2 घन्टा कसरत गर्नु पर्यो जुन यो गीतलाई त बाहिर निकाल्नको लागि एकदम कठिन थियो होइन। अब जस्तो यसरी जुधेर आएका गीतलाई प्रत्यक्ष रूपमा हामीले रेडियोबाट चाहिँ ल रामप्रसाद खनालको गीत यस्तो भनेर प्रस्तुत गरेर छाती फुलाएर बजाउनु भन्दा यो निष्क्रिय गर्ने वातावरण किन बन्दैन कानुनले होइन? मैले रामप्रसाद खनालसँग पनि प्रत्यक्ष टेलिफोन गर्न खोजेँ या उहाँसँग सम्पर्क गर्न खोज्दा उहाँ सम्पर्कमा आउनु भएन। यो मैले उहाँलाई केही भन्न चाहिनँ, तर अब तपाईँ प्रत्यक्ष सम्पर्कमा आउनु भएको छ। अब हामी अन्यायको लागि न्याय खोज्ने यो बसाइ पनि बनाइराखेका छौँ, धेरै कलाकारको न्याय दिलाएको बसाइ हो होइन। यो कार्यक्रमले धेरै कलाकारलाई न्याय पनि दिलाएको छ। अब हामीले के गर्नु पर्यो दाइ? अब तपाईँ स्वयं सञ्चार क्षेत्रमा निरन्तर लाग्नु भएको, कुनै समय सञ्चारकर्मीको हिसाबले हैसियतले, कुनै समय लोक सङ्गीतलाई बचावटको हैसियतले अहिलेसम्म नै निरन्तर लागिराख्नु भएको व्यक्ति होइन?
अब हजुर, अब यो हो। अब यसमा के छ भने कुरा चाहिँ अब हाम्रो रामप्रसाद खनाल भाइले मैले जे गर्न मिल्छ म जे गरेँ गरेँ भन्नुहुन्छ कि अथवा यो मैले यस्तो गल्ती भयो होइन यसलाई मैले रोक्छु भन्नुहुन्छ, एउटा कुरो त उहाँको पनि सुनवाई त हुनु पर्यो होइन र, होइन त्यो हुनु पर्यो।
एकदम एकदम
अब उहाँले मैले जे गरेँ गरेँ तपाईँहरू जे गर्न सक्नुहुन्छ भन्नुभयो भनेदेखि अब गर्न सक्ने नसक्ने भन्दा पनि एउटा भावनात्मक कुरा हो, किन भन्दाखेरि भावनासँग जोडिएको कुरा हो।
हजुर
यति धेरै कलाकार हुन्छ नेपालमा, यो चाहिँ बमबहादुर कार्कीले त उहाँभन्दा त म धेरै जेठो मान्छे पनि हुँ।
एकदम
मैले रामप्रसाद खनालको भाइबाट मैले गीत कपी गरेको सम्भावना धेरै कम हुन्छ हेर्नुहोस्, किन भन्दाखेरि मैले त त्यही उहाँ जन्मिँदै धेरै गीत गाइसकेको थिएँ मैले।
हजुर एकदम एकदम।
म त 39 सालदेखि गीत गाएको, उहाँले सोध्नु भने कति साल जन्म भन्नुहुन्छ आफ्नो होइन, म त 39 सालदेखि रेडियो नेपालमा गीत गाइसकेको मान्छे हो। त्यसैले यो नितान्त यो प्रवृत्ति धेरै नराम्रो प्रवृत्ति हो। एउटा बरु गीत छाडा गीत भन्दा पनि यो अझै त्यो गैतालको वातावरण भयो। त्यस कारणले यसमा हाम्रा समस्त श्रोताहरूले पनि एउटा उहाँको पनि आफ्ना भनाइ रहलान् र त्यसै गरी हामी यस्ता सर्जकहरूको भनाइमा रहलान्। मलाई टोक्ने कुकुरले तँलाई पनि टोक्छ भने जस्तो, जस्तै अहिले मेरो गीत भयो होला, अझ एक दिन अर्को अस्तिको गीत अर्का भयो होला, अर्का भयो होला, तर त्यस्तै गीत अरूका पनि नहोलान् भन्न सकिन्न। त्यसो भएपछि त मौलिक सिर्जनाको चाहिँ ठाउँै रहँदैन। त्यस कारणले यो एकदम शोचनीय कुरा हो।
दाइ धन्यवाद छ। म यो विषयलाई अझ माथि पुर्याउन चाहन्छु। यति बेला म अन्य कलाकारहरूसँग पनि सम्पर्क गर्छु। समयको लागि धन्यवाद छ दाइ।
हवस् हवस्, धन्यवाद।
न्याय पाउनुहुनेछ, न्यायको लागि हामी लड्नेछौँ।
एकदम एकदम हजुर, धन्यवाद।
धन्यवाद छ। यति बेला बहुचर्चित कलाकार, सर्वप्रिय कलाकार, अझ भन्नुपर्दा अग्रज कलाकार सँग कुराकानी गरे। तपाईँलाई अत्यन्तै मन पराउनु भएको, तपाईँले अत्यन्तै मुटुमा राख्नु भएको नाम हो यो। अहिले हामी कहिले छुटाउन नसक्ने नाम हो पानको पात। यति मिठो गीत सिर्जना भएको थियो कि नेपाली लोकसङ्गीत क्षेत्रलाई उहाँबाट एउटा केही हुनुपर्छ है भनेर सिकेर हामी आएका हौँ। र उहाँले भनिसक्नुभयो 2029 सालदेखि 39 सालदेखि नेपाली लोकसङ्गीत क्षेत्रमा लाग्नुभएका कलाकारको सिर्जना चोरी हुन्छ भने हामी कस्ता कलाकारहरूलाई अगाडि बढाउने। बमबहादुर कार्कीसँग कुराकानी गरेँ। अब म थोरै निकायसम्म जान्छु, सम्बन्धित निकाय जस्तो के अब यो गीतलाई के गर्न सकिन्छ कि भनेर म यति बेला बहुचर्चित कलाकार बद्री पङ्गेनीलाई टेलिफोन लगाउँदैछु। सुजन, यति बेला हामी आज विश्राम बजाउँदैनौँ, हामी क्षमा चाहन्छौँ हाम्रा सम्पूर्ण विज्ञापनदाताहरूप्रति। आज थोरै मैले तपाईँहरूसँग यो समय लिएको छु, 1 घन्टाको समय मलाई जुन रूपमा तपाईँहरूले दिनुभएको छ, यो माया दिनुभएको छ, यो मायालाई एकदम साँचेर राखेको छु। र सुजनले बद्री पङ्गेनीलाई टेलिफोन लगाउँदै हुनुहुन्छ। म यति बेला थोरै यो गीत कसरी चाहिँ अब न्याय पाउँछ, यो गीतले न्याय पाउँछ कि पाउँदैन, यो बारेमा म कुराकानी गर्दैछु बद्री पङ्गेनी दाईसँग। दाईलाई स्वागत छ कार्यक्रम काम बेसीका धुनहरूमा।
हजुर, कार्यक्रम गाउँ धुनहरू सुनेर बस्ने सम्पूर्ण श्रोताहरूलाई मेरो नमस्कार छ।
दाईलाई त बोलाएको बोलै गर्नुपर्ने भयो यो बसाइमा त।
होइन, अब यो म केही जिम्मेवारीमा पनि छु। अब फेरि त्यसमा पनि तपाईँ हाम्रो विचार मिल्छ, सम्बन्धको हिसाबले पनि यो त म खुसी नै हुन्छु, म एकदम खुसी हुन्छु। तपाईँले जुन अभियान चलाइराख्नु भएको छ होइन, काम गर्दै जाँदा काहीँ गल्ती हुन्छ, काहीँ राम्रो हुन्छ, त्यो फरक कुरा हो।
हजुर दाइ।
तर जुन तपाईँको प्रयास छ त्यसका लागि म खुसी छु। तपाईँले बनाउँदा म जहिले पनि खुसी छु।
दाइ अब हामी सधैँ नयाँले अग्रजको सिर्जना चोर्यो, नयाँले अग्रजको सिर्जना चोर्यो भन्दा भन्दै आज अग्रजले अग्रजको सिर्जना चोर्यो भन्नुपर्ने वातावरणमा आयो। हजुरले सुन्नुभयो कि भएन? आज दुईवटा गीतको लगभग शब्द पनि उस्तै र लय त दुरुस्तै।
हजुर
रामप्रसाद खनालजीले गाउनुभएको छ अहिले नयाँ गीत, जुन गीत बमबहादुर कार्कीले गाइसक्नु भएको थियो, यो रियल नाम गरेर बजारमा आएको गीत, पहिले पुरानो गीत।
हजुर
अब यो गीत दुरुस्तै आएको छ।
हजुर
अब सम्बन्धित निकायलाई भन्ने हो भने नीति नियम छैन, कपी गर्न पाइन्छ भन्ने कुरा आउँछ होइन।
हजुर।
कपी गरियो, अब कपी परम्परा गीतहरूलाई त कपी गर्न सकियो, ल अब एउटै लय भयो भन्न सकियो। यो परम्परागत भन्दा बाहिर रहेका गीतहरू नै यसरी कपी हुँदा त खासमा प्रतिष्ठानहरूले चाहिँ केही गर्नुपर्ने हो कि दाइ?
अब यस्तो छ, यो पहिलो कुरा त मैले यो गीत सुन्न पाएको छैन मात्रै चाहिँ, अब यस्तो समस्या छ अरे भन्ने मात्रै सुनेको छु होइन।
हजुर
अब दुइटै मेरो अत्यन्तै आदरणीय दाईहरू हुनुहुन्छ, रामप्रसाद खनाल दाई मेरो आदरणीय दाई, बमबहादुर कार्की दाई अत्यन्तै आदरणीय दाई, उहाँहरू हाम्रो अग्रज, उहाँहरूको गीत सुनेर हामी कलाकार भइरहेका छौँ। अब उहाँहरूको विषयमा जुन किसिमको विवाद छ त्यो विषय, त्यो विवादमा अब हामी चाहिँ न्यायाधीश अब कतिसम्मको राम्रो हुन्छ होइन। अब सबभन्दा पहिला कुरा चाहिँ यो गीत मिल्ने कुरामा चाहिँ मेन चाहिँ के हो त, अब जो अन्याय परेको छ र उहाँले हामीसँग गुनासो गर्नुभएको छैन। अहिलेसम्म कुनै पनि कलाकारले गीत मिल्यो भनेर एक दुईजना कलाकारले गुनासो गर्नुभयो, हामीले त्यसको समाधान पनि गऱ्यौँ, मिलायौँ पनि।
गऱ्यौँ।
कतिको एकजना भाइको त बाहिर विदेशमा बस्ने भाइले चाहिँ गल्ती गर्नुभएको रहेछ, उहाँले गीत पनि चाहिँ चेन्ज गर्नुभयो, त्यस्तो पनि गऱ्यौँ। तर दाईहरूको विषयमा यो विषयमा हामीलाई केही आएको छैन।
गऱ्यौँ।
तपाईँ चाहिँ यसमा निकै लाग्नु भएको छ, यो तपाईँ चाहिँ धेरै यसमा धेरै कुराहरू समस्याहरू तपाईँले ल्याउनु भएको छ, त्यसलाई चाहिँ समाधान पनि गर्नतर्फ तपाईँ लाग्नु भएको छ, त्यसलाई तपाईँलाई धन्यवाद छ। अब यो गीत मैले सुनेको छैन, तर अब एउटा के हो भने मेरो चाहिँ भनाइ कहाँनिर चाहिँ भन्दा अब अहिले यो पहिला जस्तो भनौँ न 6 महिनामा एउटा गीत निकाल्ने एकजना कलाकारले, अब मैले भनौँ न विगत मैले 2 वर्षमा एउटा गीत निकाल्ने मेरो नियम थियो, त्यस्तो गर्ने अहिले छैन।
हजुर।
दिनमै चाहिँ अब 50औँ गीतहरू आइराखेका हुन्छन् होइन। अब धेरै कलाकार भयौँ, धेरै सङ्गीतकार भयौँ, अब यसो गर्दाखेरि कहिलेकाहीँ अन्जानवश एकअर्काको लयसँग एकअर्काको शब्दसँग मेल खान जान्छ। अब त्यो अवस्था हो कि होइन, जानी जानी चाहिँ अब के गर्छ र, नियम छैन कानुन छैन, त्यसले के गर्छ र भन्ने हिसाबले गएको हो कि, अब यो कुराहरूलाई हामीले चाहिँ बुझ्नु जरुरी छ। अब त्यो दाईहरूको कुरा भयो, अब दाईहरूले चाहिँ अब हाम्रो एउटा राष्ट्रिय लोकसभा दोहोरगीत प्रतिष्ठा नेपालसँग अब यस्तो किसिमको समस्या आयो भन्ने किसिमको गुनासो भयो भने अब हामीले त कारवाही गर्ने, हामीले चाहिँ गर्ने त्यस्तो अधिकार हामीसँग छैन। हामी एउटा मध्यस्थकर्ता भएर यसलाई कसरी समाधान गर्न सकिन्छ त भन्ने विषयमा हामी चाहिँ
त्यो अधिकार बनाउनु पर्यो नि त दाइ। अब जस्तो तपाईँहरू यति धेरै खटेर यति ठुलो संस्था, एक हिसाबले बुझ्ने हो भने देशका सबै नेपाली अटाउन सक्ने संस्था, 42-43 हजार सदस्य भएको एउटा संस्था छ। संस्थाले त एउटा कलाकारको सिर्जना चोरी हुन्छ भने एउटा नीति नियम बनाउन सक्यो भने त कानुनसँग त्यो एउटा माग गर्न सकिन्न र दाइ?
हामीले यो माग गर्न थालेको 14 वर्ष भयो।
हजुर।
14 वर्ष हामीले यो देशको कुन चाहिँ प्रधानमन्त्रीलाई भेटेनौँ, कुन चाहिँ सञ्चार मन्त्रीलाई भेटेनौँ, कुन चाहिँ संस्कृति मन्त्रीलाई भेटेनौँ। हामीले सबै मन्त्रीलाई भेटेर आश्वासन मात्रै पाउँछौँ, यो कार्य हुन सकेको छैन। अब चाहिँ अब सबैले
बद्री पङ्गेनीको कार्यकालमा हुनु पर्यो यो काम।
हामीले कोसिस गर्छौँ।
यो हुनै पर्यो। किन हुनु पर्यो भने भोलि अब नयाँ कलाकारको सिर्जना बजाउँदाखेरि हामीले पुराना कलाकारलाई बिर्सँदै जानुपर्ने स्थिति आयो। हिजो धेरै गीत चोरी पनि भयो। अब हामीले त्यो चोरी भएका गीतहरूलाई बजाउँदै बजाउँदै जाने, उनीहरू हिट हुने भए। वास्तवमा अहिले मैले रामप्रसाद खनालको कुरा गरिराखेको हुन्छु, रामप्रसाद खनालकै सिर्जना खोजेर सुन्नुपर्ने स्थिति आउँछ होइन, कुन गीत चोरी भएछ भनेर त्यो स्थितिमा आएको छ। अब यो त अन्याय पाउने, अन्यायमा पर्ने चाहिँ अन्यायमै भए, अब कहिले न्याय पाएनन्। न्याय खोज्न चाहनेहरू अन्यायमै परे, अब अन्याय गर्ने चाहिँ झन् झन् माथि गयो। यो अब अति नै भयो।
होइन, यो यस्तो छ, यो चाहिँ के हो भने यो जुन देशको एउटा राजनीतिक अस्थिरता छ त्यसको प्रभाव चाहिँ हरेक क्षेत्रमा परेको छ होइन। यो एउटा गीत सङ्गीतको मात्रै कुरा होइन, जनताका चाहिँ सामान्य एउटा चाहिँ जीवनयापनका विषयमा चाहिँ आउने चाहिँ सामान्य कुराहरूमा पनि राज्य चाहिँ निरीह नै छ। त्यसले गर्दाखेरि अब भनौँ न, अब एक किसिमले चाहिँ एउटा च्याप्टर चाहिँ क्लोज भएको छ, 601 जना बिदा गरिएको छ। अब त्यहाँ मङ्सिर 10 र 21 गते चाहिँ चुनाव छ, त्यो चुनाव सकिएपछि अर्को चाहिँ एउटा स्थायी सरकार बनोस्, हामीले एउटा राम्रो सरकार पाऊँ, अनि त्यो सरकारले राम्रो काम गर्न पाओस्, योजना बनाएर अगाडि बढोस्, त्यस्ता किसिमका चाहिँ मन्त्रीहरूसँग, त्यस्ता किसिमका चाहिँ प्रशासनसँग, त्यस्ता किसिमका चाहिँ सरकारसँग हामीलाई पनि काम गर्न सजिलो र हामीले पनि चाहेको कुरा पुरा गराउन सकिन्छ भन्ने आशा राख्ने हो। त्यसकारण अब एउटा राजनीतिक स्थिरता चाहिँ आउँदैछ, त्यसपछि तपाईँले भने जस्तै मलाई लाग्छ हामी यो गर्न सकिन्छ। हामी प्रयासमा छौँ, हामी गर्दै नगरेको, बोल्दै नबोलेको, देख्दै नदेखेको, कोसिस नगरेको भन्ने चाहिँ होइन। हामीले प्रयास जारी छ, हामी गर्छौँ नै भनेका छौँ, हाम्रो प्रयास जारी छ। तपाईँको सल्लाह, तपाईँको चाहिँ जुन अहिले भन्नुभयो यो कुराहरू, यो हामीले चाहिँ मनमा मनन गरेका छौँ। यो अहिले तपाईँको यो मेरो इन्टरभ्यू दोहोरगीत प्रतिष्ठा नेपालका सबै साथीहरू हामी मिटिङमा छौँ, हेर्नु छ, सबैले सुन्नुभएको छ र सबै साथीहरूले पनि तपाईँलाई धन्यवाद दिनुभएको छ, सबैले हात उठाएर।
धेरै धेरै धन्यवाद दाई, तपाईँको यो महत्त्वपूर्ण समयको लागि। मैले जुन विषयवस्तु उठाएको छु यो विषयवस्तुले मूर्त रूप लियोस्। हिजोको दिनहरूमा धेरै विषयवस्तुले सफलतापूर्ण रूपमा मूर्त रूप लिएको छ र सबै गीतहरू जुन जुन बन्द हुनुपर्ने गीतहरू बन्द भएका पनि छन् र आज अग्रजको सिर्जना यस्तो भएको छ। अग्रजबाटै हामी यो चाहन्छौँ जो अन्यायमा परेका छन् उनले न्याय पाउनुपर्छ र कसरी हुन्छ तपाईँहरू माध्यममा तपाईँहरूको ठाउँसम्म अग्रज कलाकार पनि पुग्नु पर्यो। बमबहादुर कार्कीले तपाईँसँग या तपाईँका प्रतिष्ठानसँग एकचोटि सम्पर्क गर्नु पर्यो, हामी यो पनि चाहन्छ दाइ।
हो,
धन्यवाद छ दाइ।
Thank you.
उहाँ हुनुहुन्थ्यो बहुचर्चित लोकदोहोरी गायक तथा सर्जक बद्री पङ्गेनीसँग कुराकानी गरे, जुन चाहिँ अहिले पछिल्लो पटक राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान उपत्यका समन्वय मात्र नभएर राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालका अध्यक्ष पनि हुनुहुन्छ। यति बेला म रमेश विजीलाई टेलिफोन लगाउने कोसिसमा छु र म सँगै रहेका अन्य व्यक्तिहरू जो यो नेपाली गीत सङ्गीतमा रहनु भएको छ, नेपाली गीत सङ्गीतलाई चाहिँ भित्री मनदेखि मन पराउनुहुन्छ र नेपाली गीत सङ्गीतसँग रहेका व्यक्तिहरूसँग आज म छिनोफानो गर्नेछु। यसरी हामी बारम्बार भण्डाफोर गर्दा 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 थाकिसकेका छौँ। यसको निकाय अनि अन्यायमा पर्नेले न्याय नपाउँदाखेरि हामी दुखित पनि छौँ। यति बेला चर्चित कलाकार तथा सर्जक रमेश विजीसँग कुराकानी गर्दैछौँ, जो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका उपाध्यक्ष पनि हुनुहुन्छ, जो आफै पनि केही समय अगाडि अन्यायमा पर्नु भएको थियो। तीजको गीत रामप्रसाद खनालले नै कपि गर्नुभएको थियो, त्यो कुरालाई बाहिर ल्याउँदै रोकिएको थियो। अब अरू अन्यायमा पर्नु भएको छ, अग्रज अन्यायमा पर्नु भएको छ, दाइले के भन्नुहुन्छ? रमेश दाई, स्वागत छ कार्यक्रम गामबेसीका धुनहरूमा।
हजुर हजुर, धन्यवाद।
दाइले सुन्नुभयो गीत दुवै, बमबहादुर दाईको दुवै गीत सुन्नुभयो, रामप्रसाद खनालको
अहिले मैले बमबहादुर दाइले मलाई पनि कल गर्नुभएको थियो, अनि मैले त्यसपछि युट्युबमा गीत हेरेँ, सुने पनि। अब हामीले सानैमा सुनेको गीत हो बमबहादुर दाईको रेल पुग्यो बम्बईमा भन्ने गीत,
एकदम। हामी त जन्मेको पनि थिएन होला यो गीत आउँदाखेरि सायद।
धेरै पहिले सुनेको हो। अब त्यो गीतलाई अहिले चाहिँ अब सुटिङ नै गरेर युट्युबमै मजाले आफ्नो गीत भनेर राखेको देखेँ मैले पनि। अब बमबहादुर कार्की जस्तो स्रष्टाको गीतलाई जस्ताको तस्तै कपि गरेर चोरेर अब त्यसलाई के भन्ने, अब त्यसलाई अब त्यस्तो खालको मलाई पनि त्यति राम्रो लागेन। अब विगतमा पनि मेरै गीतको बारेमा पनि मैले धेरै ठाउँमा गुनासो गरेँ। अब कतिपय ठाउँहरूबाट अब आफू पनि दोहोरी प्रतिष्ठान नेपालमै भएको हुनाले अब भन्नेलाई त लाग्छ, तर के छ भने कतिपय कुरा चाहिँ व्यवहारिकतामा अथवा अलिकति आदर्शमा पनि हुन्छ। एउटा सर्जकले त्यस्तो नगर्दा लुकीचोरी एउटा सिर्जना गर्ने क्षमता छैन भने कसैका सिर्जनाहरूसित सहकार्य गर्न सकिन्छ, तर चोर्ने नै भन्ने कुरा चाहिँ त्यो कतिसम्म अब मर्यादित कुरा हुन्छ। त्यतिको ठाउँमा पुगेको मान्छेले अब त्यो विचार गर्नुपर्ने लाग्छ मलाई चाहिँ। अब प्रतिलिपि अधिकारले गर्ने नियम कानुन अब त्यहाँका उजुरीहरूले गर्ने सजाय दण्ड जरिवाना त अब निश्चय नै गर्ला, किनभने बमबहादुर कार्की दाइले आफैले पनि म चाहिँ सबै निकायमा पुगेर यसको उपचार चाहिँ गर्छु भन्ने कुरा गर्नुभएको थियो मसँग नि।
भनेपछि जस्तो दाई आफू अन्यायमा पर्दाखेरि कसैले सुनेन त्यति बेला।
हजुर
मलाई याद छ हामी समक्षसम्म त्यो विषयवस्तु जोड्न पाएन, एकदम दुखित म पनि त्यति बेला छु, यो विषयवस्तुलाई ल्याउन सकिएन। र त्यो बेला तपाईँ प्रतिष्ठानमा रहँदा उपाध्यक्ष जस्तो गरिमामय पदमा रहिरहँदा पनि तपाईँले तपाईँको आफ्नो सिर्जना चोर्ने या तपाईँको सिर्जना कपिराइट गर्ने व्यक्तिलाई तपाईँले केही गर्न सक्नु भएन। त्यति बेला तपाईँ हेरिराख्नुपर्ने स्थिति आयो, किनकि तपाईँसँग तपाईँलाई साथ दिने व्यक्ति भएन त्यति बेला, मैले बुझेको। अब त्यति बेला तपाईँले गीत किन कपि गर्यो भनेर भन्दाखेरि उहाँको प्रत्युत्तर म तँभन्दा अगाडि त्यो सिर्जना गरेको छु भन्ने प्रत्युत्तर आउने र तपाईँलाई हेपिने व्यवहार त्यहाँ भइराखेको थियो त्यो बेला पनि, होइन? र अब त त्यो भन्ने वातावरण भएन, किनभने त्यो बेला रमेश विजीलाई जस्तो हेप्न सकिएन। रमेश विजीलाई हेप्नुको कारणहरू पनि उहाँले के के निकाल्नु भयो, त्यो वातावरण थियो होला। र आज मैले सम्पर्क गर्न पनि खोजेँ राम प्रसादजीलाई, उहाँ सम्पर्कमा आउन चाहनु भएन। त्यसपछि मैले तपाईँलाई जोड्न चाहे मेन कुरा के हो भने हजुरहरू जुन प्रतिष्ठान सञ्चालन गरिराख्नु भएको छ, हुन त तपाईँहरूलाई कुनै तलब दिएर राखिएको संस्था होइन र तलबमा तपाईँहरू बस्नु भएको संस्था होइन, होइन?
हजुर हजुर हजुर
अब जुन नेपाली लोक संस्कृतिको बचावटको लागि तपाईँले यो संस्था चलाइराख्नु भएको छ, बौद्धिकता र त्यो सम्पूर्ण व्यक्तिहरूलाई जोडेर एउटा संस्कृतिको संरक्षणका लागि यो संस्था खडा गर्नुभएको छ। मैले अघि नै बद्री पङ्गेनीसँग पनि कुराकानी गरेँ, यो कारवाही गर्ने त्यो अधिकार प्रतिष्ठानलाई छैन भनियो, होइन? अब कारवाही गर्ने अधिकार छैन भने संस्था किन खोल्नुहुन्छ?
हजुर।
बन्द गरिदिनुहोस् संस्था।
यस्तो छ, यो चाहिँ वास्तवमा भन्यो भने यो दण्ड जरिवाना सजाय गर्नको लागि एउटा कानुनी निकायको रूपमा चाहिँ प्रतिष्ठान गठन भएको त होइन। यो चाहिँ विशुद्ध नेपाली लोकगीत संस्कृतिलाई संरक्षण गरौँ भन्ने हो। यो भित्र पनि अब चोरहरू
संरक्षण कसरी भयो त दाइ?
दिन प्रतिदिन चोरी हुन्छ त संरक्षण भएर।
अब यसभित्रका चोरहरूलाई देशभित्र कानुन छ, ती उजुरीहरू चाहिँ अब प्रतिलिपि अधिकारको कार्यालय छ, त्यसलाई चाहिँ राज्यले कानुनी अख्तियारी दिएको छ, उसले दण्ड जरिवाना गर्न सक्छ। अब पीडितले त्यहाँ गएर उजुरी गर्नु, अब त्यहाँ गएर आफ्नो गीत कति अगाडि दर्ता थियो र त्यो जस्ताको जस्तै हुबहु चोरी हुँदाखेरि प्रतिलिपि अधिकारीले त्यसको न्याय दिन्छ। न्याय दिने ठाउँ चाहिँ छ, प्रतिष्ठानले दिनुपर्छ भन्ने चाहिँ छैन, किनभने प्रतिष्ठानसित त वास्तवमा अध्यक्षले भने जस्तै कानुनी अख्तियारी त छैन, राज्यले दिएको छैन।
हजुर।
जससँग कानुनी अख्तियारी छैन उसले कारवाही गर्नु पनि फेरि कानुन विपरीत ठहरिन्छ। त्यसैले अब भौतिक रूपमा उत्रेर मनपरी गर्ने कुरा पनि भएन। अब यतिको संस्थागत कुरा पनि हुन्छ व्यक्तिगत रूपमा
हिजो त उफ्रियो नि त, कतिपय गीतहरूमा त उफ्रिएको पनि त थियो नि त प्रतिष्ठान, उफ्रिएको थिएन र?
होइन, हो त्यही त होइन, नैतिक रूपमा विरोध गर्नु, दबाब गर्नु त्यो छुट्टै रह्यो, तर कानुनी रूपमा यति वर्ष सजाय, यति रकम सजाय भनेर तोक्ने चाहिँ हैसियत त प्रतिष्ठानले राख्दैन, त्यो छैन। तर के छ भने कानुन बमोजिम सजाय दण्ड जरिवाना गर्ने निकाय छ, तर अब जानी जानी त्यो सबै कुरा गरेर हेलचेक्राइ गरेर हेपेर आउने, फेरि एक दुईवटा गीत रेकर्ड गराउने, चोर्ने, फेरि जाने विदेश, अनि त्यही बसेर फेरि नाना थरी कुराहरू बुन्ने गर्ने, अब त्यस्तो लोक एकदम भन्छ नि अब लाचार मान्छेलाई अब मलाई जुन अन्याय भएको थियो अब त्यसको पनि मैले जहाँसम्म अब व्यक्तिगत रूपमा नैतिक दबाब त दिएँ, भोलि अब आज जुन भइरहेको छ बमबहादुर कार्की जस्तो स्रष्टाको गीतलाई जस्ताको तस्तै रेकर्ड गरेर बजारमा ल्याएर अहिले चाहिँ त्यसैलाई फेरि प्रचार प्रसार गरिरहँदा बमबहादुर दाई निश्चय नै अब एउटा यो सम्बन्धित निकायमा जानुहुन्छ र त्यहाँबाट अवश्य न्याय मिल्ला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
दाइ धन्यवाद छ यो महत्त्वपूर्ण समयको लागि र साथको लागि।
Thank you Kamalji, तपाईँले वास्तवमा यस्ता कुराहरूलाई उतारेर समाजमा केही नभए पनि यसले पनि त एक किसिमको खबरदारी गर्छ, मिडिया मार्फत भए पनि सच्चा स्रष्टा सर्जकको एउटा बौद्धिक सम्पत्तिको चोरी छ, त्यसलाई चाहिँ तपाईँले जुन उजागर गर्नुभएको छ त्यसको लागि तपाईँ अत्यन्तै धन्यवादको पात्र हुनुहुन्छ। वास्तवमा तपाईँ नै दोहोरी गीत प्रतिष्ठानको तर्फबाट बोलिरहेको अथवा तपाईँले नै यो न्यायको लागि खबरदारी गरिदिइरहेको चाहिँ मलाई आभास भएको छ। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु तपाईँलाई।
हुन्छ दाइ, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो बहुचर्चित सर्जक तथा कलाकार, त्यसै गरी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका चाहिँ उपाध्यक्ष हुनुहुन्छ, प्रतिष्ठानका उपाध्यक्ष रमेश विजीसँग कुराकानी गरेँ। एकचोटि म यो गीत पुनः दोहोऱ्याएर बजाउनका लागि सुजनलाई अनुरोध गरेँ। धेरै श्रोताहरूले सामाजिक सञ्जाल फेसबुकबाट यो गीत पुनः दोहोऱ्याएर सुन्न पाऊँ, अलिकति ढिलो आएँ भन्ने त्यो जानकारी पाएको हुनाले मैले यो गीत पुनः दोहोऱ्याएर बजाउनका लागि अनुरोध गरेँ। त्यसपछि म राष्ट्रिय लोक
रेल पुग्यो बम्बईमा हेर, लाहोर जान्छु धन कमाइ ल्याउँछु भन्ने मनमा थियो। ए रेल पुग्यो बम्बईमा हेर, बटौली झरे सुनौली तरे तिम्रो याद आइदियो। रेल पुग्यो बम्बईमा म त भोरुङ सानी मायालाई, रेल पुग्यो बम्बईमा म त भोरुङ सानी मायालाई, रेल पुग्यो बम्बईमा म त भोरुङ सानी मायालाई, रेल पुग्यो बम्बईमा म त
बम्बईमा म त भुरुङ सानी मायालाई यो गीत दुरुस्तै कपि भएको छ, लय शब्द अब हामीले तपाईँ माझ प्रस्तुत गरिराखेका छौँ। अब तपाईँहरूको पनि प्रतिक्रिया लिन्छौँ एकैछिनपछि। 041 15 801 मा फोन गर्न सक्नुहुनेछ। एकैछिनपछि म तपाईँको प्रतिक्रिया लिन्छु। त्यसभन्दा अगाडि म यो गीतको बारेमा केही कुराकानी जोड्न चाहन्छु। अब यस्तो अन्याय कलाकारप्रति नै भएको छ, अग्रज कलाकारप्रति भएको छ। हुन त हामी त्यो निकाय होइनौँ कि हामीले कानुन को चाहिँ हात हामीले लिन पाउँदैनौँ, तर यो अन्याय भइराख्दा हामी हेरिराख्न चाहिँ सक्दैनौँ, किनकि हामीले प्रस्तुत गर्ने सिर्जना भनेको नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नुभएका कलाकारहरूकै हो। अब अग्रजको सिर्जना अग्रजबाट नै कपि हुन्छ, कपि हुँदा हामी हेरिराखौँ भने पनि दुःख छ, नहेरौँ भने पनि यो भइराखेको छ। यति बेला हामीसँग राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका उपाध्यक्ष चन्द्रमणि गौतम प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, जो कार्यक्रम इन्द्रेणीका सञ्चालक पनि हुनुहुन्छ। चन्द्रमणि गौतमसँग केही कुराकानी गर्छु। दाइलाई स्वागत छ कार्यक्रम ग्रामबेसीका धुनहरूमा।
धन्यवाद धन्यवाद कमल भाइ र यतिखेर गामबेसीका धुनहरू सुनेर बस्नुहुने सबै आदरणीय श्रोताहरूमा साङ्गीतिक अभिवादन।
दाइ, तपाईँले थाहा पाइसक्नुभयो दुईटा दुरुस्तै गीत चोरी भयो।
अवश्य पनि मैले भाइको एउटा स्ट्याटस मैले सामाजिक सञ्जालमा देखिसकेपछि मैले कार्यक्रम यहाँ अफिसमा काम गर्दा गर्दै सुनिरहेको थिएँ।
हजुर दाइ।
सँगसँगै हाम्रा दुवैजना अग्रज दाजुहरूको गीत सुन्ने अवसर पनि प्राप्त भयो। विशेष गरी आदरणीय हाम्रो व्यक्तित्व बमबहादुर कार्की दाईको, त्यस्तै गरी आदरणीय दाई रामप्रसाद खनाल हुनुहुन्छ, उहाँहरूको गीत सुन्दाखेरि लगभग उस्तै लाग्यो कमल भाइ मलाई त।
शब्द पनि दुरुस्तै छ, लय त भन्नै परेन, लय त उयो हो होइन।
त्यही त, अब हामीले गर्न के सक्छौँ भन्ने कुरा हो कमल भाइ है।
अब लोक सञ्चारकर्मी नेपाल अहिले क्रियाशील छ, लोक सञ्चारकर्मी नेपाल निरन्तर अगाडि बढिराखेको छ होइन।
अवश्य पनि त्यो हाम्रो दायित्व हो। अब हामीले सजग गर्ने दायित्व हाम्रो हो। जस्तै अब लोक सञ्चारकर्मी नेपालभित्र कमल भाइ आफै हुनुहुन्छ, यहाँले नै यस्ता विकृति ल्याउने, अलिकति छाडा हुने र जब जब लोक सङ्गीतलाई त्यो आवश्यकता हुन्छ त्यो बेलामा त्यो आवश्यकताको परिपूर्ति यहाँले गर्नुभएको छ भाइ। एकदम यहाँलाई त हामी धन्यवाद दिनै पर्छ। र लोक सञ्चारकर्मी नेपाल पनि यी यात्राहरू गरिरहँदा अथवा यी कार्यहरू भइरहँदाखेरि ठुलो ठुलो हेरेर बसेको छैन। लोक सञ्चारकर्मीकै साथी तपाईँले पनि यी कुराहरू गरिरहनु भएको छ। त्यसैले लोक सञ्चारकर्मी नेपाल टाढा छ भन्न मिल्दैन, सँगै छ। विकृति विसङ्गति ल्याउनु हुँदैन। हामी भनिरहेका छौँ हाम्रो लोक संस्कृति हाम्रो एउटा चाहिँ गर्व हो, हाम्रो एउटा चाहिँ स्वाभिमान हो। त्यसैले यसलाई बचाइरहनु पर्छ। र नयाँ कलाकारबाट त यस्ता खालका क्रियाकलापहरू भइरहेको थिए, सायद उहाँहरूले बुझ्नु भएको छैन, भर्खर आउँदै हुनुहुन्छ भन्ने थियो। तर यहाँ त अब अग्रजबाट नै यी कुराहरू भइरहँदाखेरि म चाहिँ के भन्छु भने हामीले सजग गराउने आफ्नो ठाउँमा छ, हामीले बोल्ने लेख्ने कुराहरू र उहाँहरूलाई सजग गराउने त हामीमा छँदैछ, त्यो दायित्व हामीले निर्वाह गरेकै छौँ। तर म त के भन्छु भनेदेखि यहाँ वैकल्पिक रूपमा खोलेका लोकगीत सङ्गीतका प्रविधिको लागि यात्रा गरिरहने सङ्घ संस्थाहरू र त्यसको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूलाई म प्रश्न गर्न चाहन्छु। यसरी खुलेआम विकृति भइरहँदा, यसरी एउटा अग्रजको अर्को अग्रजले दुरुस्त कपि गरिरहँदा के हेरेर बस्नु भएको छ? हुन त केही दिन अगाडि बद्री पङ्गेनी दाईको नेतृत्वमा दोहोरी गीत प्रतिष्ठा नेपालले पाला गीत गाउनको लागि गाउनेहरूलाई कारवाही गर्ने भनेर गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाएको पनि हामीले सामाजिक सञ्जालमा देख्न पायौँ र त्यसमा कमल भाइ पनि स्वयं जानुभएको थियो। त्यसको लागि जुन कमल भाइ गएर चाहिँ त्यो खालको एउटा क्रियाकलाप गर्नको लागि सञ्चारकर्मीको नेतृत्व गर्दै जानुभयो, यसको लागि कमल भाइलाई त धन्यवाद छ। सँगसँगै बद्री पङ्गेनी दाई अनि यी अन्य विभिन्न सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूले चाहिँ भूमिका खेल्नु पर्यो। यस्ता विकृति ल्याउनेलाई तत्कालका तत्काल फोन गरेर हुन्छ अथवा कहेर हुन्छ, जसले गीत निकालेको छ त्यो गीत त छँदैछ, सँगसँगै कपि गर्नेको गीत चाहिँ आजबाट मिडियामा प्रस्तुत गर्नु भएन। सामाजिक सञ्जाल अथवा विभिन्न ठाउँ युट्युबमा हाल्नु भएको छ, तत्काल निकाल्नुहोस्। होइन भने हामी दोहोरी गीत प्रतिष्ठा नेपाल यी कारवाही गर्न अगाडि बढ्छौँ भन्न सक्ने एउटा आँट चाहिँ उहाँहरूमा हुनु पर्यो।
दाइले अब दाइले बुझ्नु पनि भएको छ, अगाडि केही गीतहरूमा कारबाही पनि गरे, कालो मोसो लगाएर कुदाए, एउटा नाटक पनि नौटङ्की पनि भयो होइन?
यति भयो भने हजुर होइन, म त के भन्छु भने कालो मोसो लगाएर दल्नु पनि ठुलो होइन, उहाँहरूले त गल्ती गरिसक्नु भएको छ, एक्सक्युज माग्नेले एक्सक्युज दिनुपर्छ।
हजुर।
तर सम्बन्धित निकायले सम्बन्धित ठाउँबाटै, हुन त नेपालमा गीत सङ्गीतको क्षेत्रमा त्यो खालको कानुन बनेको छैन कसलाई के कारवाही गर्ने भनेर।
छैन एकदम दाइ।
सायद अबका दिनहरूमा गृहमन्त्री समक्ष नै यी कुराहरू पुगिरहँदाखेरि केही न केही कानुन बन्ला। नेपालको राजनीति अस्थिरताले गर्दा ती खालका सबै कुराहरू कलाकारले सोचे जस्तो हुन सकेको छैन, हामी सञ्चारकर्मीहरूले सोचे जस्तो हुन सकेको छैन। आशा गरौँ भोलिका दिनहरूमा ती कार्यहरू पुरा होलान्, ती हाम्रा सोचहरू पुरा होलान्। एउटा सेन्सर बोर्डको स्थापना भइदियो भने साँच्चीकै त्यो सेन्सर बोर्डभित्र सबैजना रहेर कसले के गर्ने बाँडफाँड कामका होलान्, त्यो बेलामा एउटा होला खुसीको कुरा त्यहाँ होला। तर अहिलेसम्म त यो अब यहीसँग सम्बन्धित संस्था नेतृत्व गर्नु पर्यो, कारवाही गर्नु पर्यो भन्ने कुरा हो। कालो मोसो दल्न मात्र ठुलो कुरा हो जस्तो मलाई लाग्दैन कमल।
एकदम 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 दाइ। दाइ धन्यवाद छ यो महत्त्वपूर्ण समयको लागि। हुन त तपाईँले अर्को विषयवस्तुलाई पनि उठाउनु भएको थियो, मैले त्यो विषयवस्तुलाई अलिकति अगाडि पनि बढाउन चाहेँ। जस्तो बद्री पङ्गेनीको पहलमा जुन अभियान सफल भएको थियो भन्ने हामीलाई लागेको थियो, ज्योति मगरले चाहिँ अब यो अलिकति सबै भएर चाहिँ स्टेजमा जानुभयो भनिसकेर हामीले त्यसलाई सकारात्मक समाचार बनाउँदा ज्योति मगरले मलाई प्रत्यक्ष रूपमा उहाँले एउटा सामाजिक सञ्जाल फेसबुकमा गएर अश्लील शब्दको साथमा मलाई एकदमै नराम्रो गाली पनि गर्नुभएको छ होइन?
हो, यो विषयमा पनि राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको ध्यान आकर्षण भएको छ। हाम्रा कमिटीका साथीहरूसँग हामी बसेर अब सञ्चारकर्मी साथीहरूलाई राम्रो कुरा लेख्दा लेख्दै अब अलिकति विकृति नल्याइदिनुहोस् भन्दा भन्दै पनि उहाँहरूले एउटा सामाजिक सञ्जालमा त्यो खालको पोस्ट गर्नु भएको छ। यसको लागि हाम्रो अध्यक्ष हरिवल्लभ नेपाल लगायत हाम्रो केन्द्रीय कमिटीको टिम बसेर के गर्ने भन्ने कुरामा छलफल गर्नै बाँकी छ। यसपछि निष्कर्ष आइसकेपछि हामी जानकारी गराउँछौँ।
हुन्छ हुन्छ दाइ, महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद कमल भाइलाई।
उहाँ हुनुहुन्थ्यो चर्चित सञ्चारकर्मी तथा राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका अध्यक्ष, भन्दा नि उपाध्यक्ष हुनुहुन्थ्यो चन्द्रमणि गौतमसँग कुराकानी गरे। अब तपाईँको पालो, हामी 014015801 मा तपाईँको फोन लिन्छौँ, फोन गर्न सक्नुहुनेछ। अब यतिन्जेल तपाईँले सुनिसक्नु भएको छ, सबै कुराहरू सुनिसक्नु भएको छ। म हरिवल्लभ नेपाललाई फोन लगाउँदा खोज्दा उहाँको टेलिफोन उठेको छैन, ठिक छ, हामी पछि कुराकानी गर्छौँ। सुजन, हामी टेलिफोन लिन्छौँ, 014015801 मा फोन गर्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ के लाग्यो हामीले यतिन्जेल बोलिराख्दाखेरि? अब तपाईँ श्रोताको पनि त विचार सुन्ने हो नि होइन? अब कतै गलत कमल सरगम पनि हुनसक्छ, कतै गलत बमबहादुर कार्की पनि हुन सक्नुहुन्छ, या कतै गलत सबै व्यक्ति पनि हुन सक्नुहुन्छ, या कतै केही त्यस्ता त्रुटिहरू। तपाईँले प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गरेर आफ्नो विचार राखिदिनु भयो भने साँच्चीकै यो विकृतिमाथि हामीले बारम्बार बोलिराख्नु पर्दैन। यो मैले भनिराखेको होइन, यो तपाईँको विचारलाई मैले प्रस्तुत गरेको हुँ, मात्र तपाईँ श्रोता मनको प्रतिनिधित्व मैले गरेको छु। यति बुझिदिनु होला, फोन गर्नुहोला 014015801। पहिलो श्रोता को हुनुहुन्छ यति बेला? नमस्कार हजुर।
नमस्कार दाई,
नमस्कार, को बोल्नुभयो हजुर, कहाँदेखि?
म समूह नेपाल दाई, बुढानीलकण्ठबाट।
शम्भु नेपाल बुढा नीलकण्ठबाट। कार्यक्रम सुन्दै हुनुहुन्छ सुरुदेखि?
म दाई सुरुबाटै सुन्दैछु।
के लाग्यो तपाईँलाई चाहिँ, के लाग्यो?
मेरो विचारमा बमबहादुर कार्की दाई जस्तोको गीत कपी गर्नु अर्थात् चोर्नुलाई चाहिँ एकदम नराम्रो हो। यो कानुन अनुसार हुन्छ कि एउटा लोक सञ्चारकर्मीबाट त अब जे हुनु कुराहरू भइराखेकै छ।
हजुर।
लोक कलाकार जुन उहाँहरूको संस्था हुनुहुन्छ उहाँहरूले कानुन छैन भनेर पन्छिन चाहिँ पाउनु हुँदैन जस्तो लाग्छ, किनकि उहाँको गीतले न्याय पाउनुपर्छ, बमबहादुर कार्की दाईले न्याय पाउनुपर्छ। किनकि हामी त जन्मेकै थिएनौँ होला, सायद जन्मेकै थिएनौँ, 39 सालको भनेपछि हामी जन्मेकै थिएनौँ उहाँको गीत आउँदाखेरि।
हजुर।
मैले पनि सुनेको गीत हो, लगभग म 14-15 वर्षको हुँदाखेरि त्यो गीत दाईको बम्बई भन्ने गीत एकदम मैले सुनेको थिएँ, मेरो बाबाले मलाई सुनाउनु भएको थियो। हामी सानो हुँदाखेरि सुनेको गीत हो, बमबहादुर कार्की दाईको गीत है यो, तिमीहरू ठुलो भएर नबिर्सनु भन्नुहुन्थ्यो कि बाबाले।
एकदम एकदम।
अनि हामीले हुन्छ नि बाबा, हामी सम्झिन्छौँ, अब ठुलो भएपछि हामीले उहाँहरूकै आधारमा हामीले गीत सङ्गीतलाई अगाडि बढाउने, माया गर्ने श्रोता हो नि हामी भनेर हामीले भन्थ्यौँ। त आज त्यो गीत नै उल्टो कपी भएर अथवा राम खनाल दाईले यसरी चोरेर ल्याउनु यो अन्याय हो। उहाँको गीतले चाहिँ न्याय पाउनुपर्छ। र अनि बद्री बङ्गिनाले कानुन छैन, हामी कानुनमा अनुसार कारवाही गर्न मिल्दैन भन्नु, त्यो भन्न मिल्दैन। एउटा संस्था भइसकेपछि संस्थाले कानुन खोजेर उसलाई कसरी हुन्छ कारवाही गर्नु पऱ्यो नि त। उसलाई फोन मार्फत हुन्छ कि उसको गीत लोक सञ्चारकर्मीबाट चाहिँ कतैबाट बजाउन चाहिँ उनीहरूले रोक लगाउनु पर्यो, युट्युबबाट चाहिँ हटाउनलाई रोक लगाउनु पर्यो।
होइन? उनीहरूले अरू कारबाही गर्नको कानुन छैन त संस्थामा, तर यसरी हटाउनको लागि त सबैलाई दबाब दिएर यसरी बजाउन नबजाउनको लागि त उहाँहरूले गर्न सक्नुहुन्छ नि त।
एकदम एकदम।
त्यसकारण उहाँहरूले त्यो भन्न मिल्दैन। उहाँहरूले संस्था खोलिसकेपछि उहाँहरूले संस्थामा बसिसकेपछि संस्थाको हैसियतले उहाँहरूले काम चाहिँ गर्नुपर्छ, किनकि जसले गीत चोरी भएको छ उहाँले न्याय दिनुपर्छ, उहाँहरूले जसरी हुन्छ त्यो गीतलाई रोक्नुपर्छ। सञ्चारकर्मीहरूले नै कसै कुनै पनि सञ्चार माध्यममा त्यो यो अहिले जुन राम खनालको नाममा गीत आएको छ यो बजाउनु मिल्दैन मेरो विचारमा, मेरो आफ्नो धारणा, किनकि त्यो अरूको राम बमबहादुर कार्की दाइको गीत हो नि त त्यो त, त्यसकारण बजाउनै मिल्दैन मेरो विचारमा, युट्युबबाट नै हटाउनुपर्छ यो गीत, यो गीत बजाउनै मिल्दैन।
एकदम एकदम।
त्यसकारण म चाहिँ अब आउने कलाकारहरू नयाँले चोर्यो भन्छन्, पुरानोले नै यसरी चोर्न थालेका छन्। र यो गीत मात्र होइन, म चाहिँ लगभग मैले लोकगीत सङ्गीतमा गीत सुन्न थालेको चाहिँ लगभग म अहिले 18-20 वर्ष नै भयो मैले गीत सुन्न थालेको।
हजुर।
लोकगीत लोकदोहोरीलाई माया गर्ने एउटा श्रोता पनि हो, सायद शम्भु नेपाल भनेपछि धेरै सञ्चारकर्मीले पनि चिन्नु पनि हुन्छ होला होइन?
चिन्छौँ, चिन्छौँ, हामीले पनि चिन्छौँ शम्भुजी। मलाई खुसी लाग्यो तपाईँले आफ्नो विचार राख्नुभयो।
हजुर।
एकदमै यो अमूल्य विचारका लागि पनि धन्यवाद दिन चाहन्छु शम्भुजी।
अनि एउटा कुरो के छ, उहाँको मात्र गीत होइन है, अधिकांश गीतहरू अहिले आएका गीतहरू मिल्छन्। तपाईँको मैले हरेक पहिला पनि गृह हाम्रो शिव हमाल दाईको पनि जुन पछ्यौरीलो बैना पनि चोरी भएको भनौँ अथवा कपी भएको भनौँ, उहाँले पनि थाहा पाउनु भयो कि भएन त्यो थाहा छैन।
एकदम।
लगभग आजभन्दा काठे गीतमा ढालेर लिएर आइयो त्यसलाई, बहुत चर्चित गीतले नै, त्यो गीतमा नि मैले आवाज उठाएको थिएँ, त्यसमा नि कुनै भएन होइन। त्यसपछि हाम्रो धेरै गीतहरू यसरी चोरी भएको छन्। अहिले पछि फेरि दाइलाई म कुनै एउटा श्रोताको राख्ने भनाइमा फेरि म दाइलाई यो गीत यसरी कपि छन् दाइ त भनेर म तपाईँलाई जानकारी गराउँला होइन।
हो, तपाईँहरूले हामीलाई खोजेर ल्याउनुहोस्, त्यसको भण्डाफोर हामी अवश्य गर्छौँ। शम्भुजी एकदमै धन्यवाद छ तपाईँलाई है आफ्नो महत्त्वपूर्ण विचारका लागि।
हजुर, त्यसपछि हस्, धन्यवाद, हस् दाइ, नमस्कार।
शम्भु नेपाल हुनुहुन्थ्यो, हामीलाई बुढा नीलकण्ठबाट फोन गर्दै उहाँले आफ्नो महत्त्वपूर्ण विचार राखेर गइसक्नु भएको छ। मैले हिजोको थोरै कुरा उठाउन चाहेँ। मैले एउटा स्टाटस पोस्ट गरेको थिएँ, चर्चित गायिका भनेर चिन्नुहुन्छ तपाईँहरूले, स्टेजमा गइसकेपछि अत्यन्तै तताउने गायिका भन्नुहुन्छ तपाईँहरूले चाहिँ। म चाहिँ यसरी चिन्दिनँ है, म एकदमै सत्य बोलिदिने र गलत चिजलाई गलत भनेर बाहिर ल्याइदिने मान्छे। म गलत चिजलाई समर्थन गर्न सक्दिनँ र गलत गरिसकेपछि हामीले बारम्बार बारम्बार उहाँको विरुद्धमा बोलिराख्यौँ, आवाज उठाइराख्यौँ। मैले यति मात्र बोलेको थिएँ, आधा शरीर देखाएर चाहिँ चमत्कार देखाउने ज्योति मगर आज कसरी पुरा पहिरनमा, मैले यति लेखेको थिएँ र यसमा मैले एउटा समाचार रिपोर्ट बनाएको थिएँ। यो समाचार रिपोर्टले सकारात्मकतातर्फ लाग्छ, सकारात्मकतातर्फ लान्छ ज्योति मगरलाई भनेर त्यो रिपोर्ट बनाएको थिएँ। रिपोर्टमा मैले बास ज्योति मगरको समर्थनमा रिपोर्ट बनाएको थिएँ। ज्योति मगरले मलाई लेख्नुभयो, म अश्लील शब्द चाहिँ बोल्न सक्दिनँ, तर उहाँले लेख्नु भएको थियो मेरो ड्रेस लगाएको फोटो हालेर आफ्नो छोटो लुगामा रोक लगाउने अभियान सफल भएको समाचार छपाउने र छाप्ने समाचार ब्लगरहरूलाई उहाँले डट डट एकदमै नराम्रो शब्द चाहिँ लेख्नु भएको छ। तपाईँले ज्योति मगरको सामाजिक सञ्जालमा गएर हेर्न सक्नुहुन्छ र उहाँले लेख्नु भएको छ, लुगाको साइज र डिजाइन व्यक्तिको आधारभित्रको कुरा हो, म यसलाई समर्थन गर्छु उहाँको यो कुरालाई है। र स्मरण रहोस्, कसैको आदेश या अनुरोधले ड्रेसअप चेन्ज हुँदैन, यो पनि म समर्थन गर्छु, कसैले चेन्ज गर्नुपर्छ भन्ने छैन, तर हाम्रो लोक संस्कृतिमा तपाईँको ड्रेस चल्दैन ज्योतिजी। र आफ्नो अनलाइन बिकाउनका लागि मेरो बारेमा घटिया भ्रम समाचार लेख्नेहरूलाई चाहिँ लेख्ने र लेखाउनेहरू मैदानमा आइज, म बहस गर्न तयार छु भन्नुभएको छ। मैदानमा किन आउनु? तपाईँलाई गलत समाचार, यो गलत समाचार भन्ने बुझ्नुहुन्छ भने म केही बुझ्दिनँ। र उहाँले स्पेसली कमल सरगम मैदानमा आइज उहाँले त्यही लेख्नु भएको छ। र एक दिनका लागि उहाँले या ऊ सबै चिज देखाउँछु, मेरो चाहिँ मसँग भएको सबै चिज देखाउँछु भन्नुभएको छ। म ज्योति मगरको हेर्न चाहन्न, तपाईँले देखाउने सबैलाई देखाइसक्नु भएको छ। ज्योति मगरजी सुन्दै हुनुहुन्छ भने यो तपाईँको लागि मात्र बोलेको हुँ र सिंह श्रोता साथी छन्, मैले गलत चिजलाई कहिल्यै कहिले समर्थन गर्दिनँ, सत्य चिजलाई समर्थन गर्छु। यति बेला कोही हुनुहुन्छ? नमस्कार हजुर।
नमस्कार,
नमस्कार, को बोल्नुभयो हजुर, कहाँदेखि?
म दीपक ढुङ्गाना सानपाबाट।
दीपक ढुङ्गाना सानेपाबाट। दीपकजी सुन्दै हुनुहुन्छ सुरुदेखि अन्तिमसम्म कार्यक्रम?
आज एकदमै मैले
म एकदम तपाईँलाई फोन लगाउने प्रतीक्षामा तयारीमा थिएँ, तपाईँ या अमृतजीलाई, तर हामी तपाईँकै टेलिफोनको यो आशामा आयौँ। कस्तो खुसीको कुरा यो एकदम।
साँच्चै हामी अब मिडियामा फोन गर्नु पातलो भयो भने मिडिया सुन्न चाहिँ छोड्दैनौँ। अलिकति अब मिडिया आज चाहिँ फेरि अर्को एउटा मौका पनि पर्यो, सुरुदेखि नै सुन्ने मौका पर्यो तपाईँको, जुन तपाईँले आज म भण्डाफोर अभियान लिएर आएको छु भनेर भन्नुभयो, अनि त झन् विशेष भइहाल्यो।
अब बाक्लो गर्नु पर्यो तपाईँहरूले अभियानलाई।
मैले सुनिरहेको छु।
सुरुमा बमबहादुर दाईले भन्नुभयो, तर उहाँले म कानुनी उपचारमा जान्छु चाहिँ भन्नु भएन। अघि रमेश ऋषि दाईले चाहिँ कानुनी उपचारको लागि जान्छु भनेर भन्नुभएको छ, जानुहुन्छ होला भनेर भन्नुभयो।
रमेश दाइले भन्नुभयो।
तर बमबहादुर कार्कीले अनुहारमा त्यसो भन्न सक्नु भएको छैन। यदि बमबहादुर कार्कीको पहिलाको देउसी भैलो गीत नै मेरो चोरिएको हो उहाँबाटै भन्ने जस्तो आशय पनि व्यक्त गर्नुभयो।
एकदम।
यदि अनि त्यसरी अब रमेश ऋषिको चिसो गीत पनि चोरिएको रहेछ। उहाँ चाहिँ नैतिक भन्न मतलब झुक्किएर परेको होइन, उहाँको भित्री आशय नै चलेका गीतहरू चाहिँ कपि गरेर ल्याउँदा चल्छ भन्ने उहाँको धारणा भएर नै त्यस्ता गीत ल्याउनु हुँदो रहेछ जस्तो लाग्यो मलाई अहिले। अब ती तिनवटा गीतहरू जुधेको आधार बुझ्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ अघि बद्री पङ्गेनी दाइले भन्नुभयो फेरि हामीसँग कानुनी उपचार गर्ने त्यति अधिकार छैन भन्नुभयो। हुन त अघि नै शम्भुजीले पनि भन्नुभयो। अब त्यसो भनेर बस्ने होइन कि कानुनी उपचार हो, सरकारले गर्ने जस्तो दण्ड जारी गर्न त्यस्तो दण्डै दिने त छैन होला, तर लोक दोहोरी प्रतिष्ठानभित्र गएर गर्ने कुराहरू त छ होला नि त। लोकगीतलाई बचाउने उपायहरू त आफूले बनाउने नियम, लोकदोहोरी प्रतिष्ठानले बनाउने छुट्टै नियम बनाएर लागू गर्न त सकिन्छ होला नि, त्यहाँभित्र सम्पूर्ण कलाकारलाई भित्राउन त सकिन्छ होला नि जस्तो लाग्छ मलाई। त्यति गर्न सकियो भनेदेखि यो नियमबाट पास नभएका गीतहरू, यो भित्र यो लयभित्र पास नभएका गीतहरू, यो शब्दभन्दा बाहिर यस्तो विकृत शब्दहरू भएका गीतहरू कुनै मिडियाले कुनै कलाकार के अरे कुनै कलाकारले निकाल्नु भयो भने कुनै मिडियाले नबजाउने या युट्युब नेपालहरूमा अब यो युट्युबमा राख्न विभिन्न हुन त आफ्नै आजभोलि एकाउन्ट खोलेर राखिन्छ, तर राख्न नपाउने त्यो व्यवस्था त गर्न सकिन्छ होला नि लोकदोहोरी प्रतिष्ठानले, हो त्यो चाहिँ गर्नु पर्यो जस्तो लाग्छ। अनि अब लोकदोहोरी प्रतिष्ठानले त्यसो गर्न सक्यो भने लोकसञ्चारकर्मीले पनि त लोकसञ्चारकर्मीले नबजाउने, हामीलाई यस्ता यस्ता गीतहरू आयो भने तपाईँहरूले नबजाइदिनुहोस् भनेर लोक कलाकार एक मुष्ट हुने, अनि फेरि त्यहाँभित्र रहेर सञ्चारकर्मी एकमुष्ट हुने, यस्ता गीतहरू यस्ता शब्दहरू पास आएका गीतहरू नबजाउने, यस्ता लय जुटेका गीतहरू नबजाउने भनेर लोकसञ्चारकर्मी एकमुष्ट हुने। अनि त्यहाँबाट दोस्रो तेस्रोमा गएर हामी जस्ता श्रोताले पनि सुन्ने बुझ्नेहरूले, आजभोलिका श्रोता त बिल्कुल फेरि मनोरञ्जनमा मात्रै को कस्तो कुन गीत कहाँसँग जुझ्यो त्यो पत्ता लाउँदैनन्, खालि विशुद्ध साथी सम्झिने मनोरञ्जन मात्रै लिन्छन्। त्यो चाहिँ हामी जस्ता अलि बुझेका भनौँ कि अब बुझेको त के भनौँ, त्यसरी भन्न आफूलाई ठुलो बनाउन खोजेको त होइन, अलिकति त्यस्ता साथीहरूले कि नयाँ साथीहरूलाई सजग गराउने चाहिँ हामी श्रोताले पनि सकेका छैनौँ, त्यसको लागि चाहिँ म सरी नै भन्छु। अनि श्रोताहरूले नि नरोकिदिने, नगाइदिने, नहेरिदिने हो भनेदेखि त त्यहाँनिर त्यो गीत त्यत्तिकै बन्देज लाग्छ।
त्यही भन्नुहुन्छ। हुन्छ,
अनि त्यस्ता गीत काहीँ सुनिँदैन, काहीँ बज्दैन, काहीँ केही पनि हुँदैन भने त ल्याउने हुँदैन।
कमजोरी तपाईँहरूमा धेरै छ, तपाईँमा नहोला तर तपाईँहरू जस्तो श्रोतामा धेरै छ। तपाईँको साथीको गीत रोज्नुहुन्छ, मलाई त कति धम्की पनि आउँछ, श्रोताबाटै धम्की आउँछ।
हजुर, मैले के गरिसकेँ हो छ। हामी अब नेप्लिकाली रेडियो श्रोता समूह भनेर एउटा साथीहरूको संस्था खोलेर बसेका छौँ।
हो, त्यो संस्थामा पनि केही हुनुहुन्छ मलाई धम्काउने है फेरि।
त्यसभित्रबाट साथीहरू अबले भनौँ हामी सबै साथीहरूलाई समेट्ने, रेडियोमा फोन गर्ने साथीहरूलाई समेट्न सकेनौँ होला। त्यसभित्र रहेर सबै साथीको एउटै मन हुन्छ भनेर सबैले एउटै काम गर्छ भने संस्थाले गरेको होइन, व्यक्तिले गरेको, व्यक्तिलाई कारबाही हुनुपर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद छ यो महत्त्वपूर्ण समयको लागि। यति बेला हामीले कुराकानी गऱ्यौँ। अत्यन्तै राम्रो विचार राख्नुहुन्छ दीपक ढुङ्गाना। मैले दीपक ढुङ्गानालाई फोन लागेन भने अमृत नेउपानेलाई फोन गर्ने प्लानमा थिएँ, तर उहाँकै टेलिफोन आउँदा एकदमै खुसी लाग्यो। हामीसँग श्रोता पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, समग्र क्षेत्रका व्यक्ति हुनुहुन्छ, तर कलाकार अन्यायमा छन्, न्याय दिने त्यो कानुन छैन नेपालमा। दुःख लाग्छ। मैले यो एक घन्टाको समय मात्र चाहिँ बमबहादुर कार्कीलाई खटाएको हुँ। आज बमबहादुर कार्की विशेष गरेँ। यहाँ भोलि यो गीत रोकियो भनेर हामीले प्रष्ट रूपमा श्रोता सामु यो मुखबाट जोड्न चाहन्छु। तपाईँहरूले सुन्न चाहनुहुन्छ भने भोलिका दिनहरूमा प्रष्ट रूपमा यो गीत हामीले रोक्यौँ है भनेर घमण्डको साथ प्रस्तुत गर्न पाऊँ। यो अधिकार तपाईँ कलाकारले दिनुहुनेछ। रामप्रसाद खनाललाई मैले पुनः अनुरोध गरेँ, तपाईँले लाखौँ खर्च गरेर यो गीत बजारमा ल्याउनु भएको छ। तपाईँको खर्च पानीमा नजाओस्। तपाईँ हुन त अमेरिकाको त्यो करोडौँ कमाउने, त्यो सम्पत्ति कमाउने ठाउँमा हुनुहुन्छ, नेपाली गीत सङ्गीतलाई माया मारेर हामी अमेरिका पुग्नु भएछ कि भन्ने लाग्थ्यो, तर नेपाली गीत सङ्गीतलाई पुनः ल्याउँदै हुनुहुन्छ, तर अग्रजको सिर्जना ल्याउँदै हुनुहुन्छ। गर्नुहोस् न त अग्रजलाई मलाई सिर्जना गरिदिए म बजारमा ल्याउँछु गीत भन्नुहोस् न, उहाँले गरिदिनुहुन्छ, तपाईँलाई राम्रो राम्रो गीत बजारमा ल्याइदिनुहुन्छ। किन पुरानो गीत सुन्नुहुन्छ, नयाँ स्वाद नै चाख्नुहोस् न, मजा आउँछ। नयाँ चिज खाँदाको मिठास त के हुन्छ, तपाईँ नयाँ नयाँ चिज हेर्न चाहनुहुन्छ, नयाँ नयाँ चिज ठाउँमा घुम्न चाहनुहुन्छ। हो, त्यस्तै हो नेपाली गीत सङ्गीत। मैले आज 1 घन्टाको समय तपाईँहरूलाई र विज्ञापनदाताहरूलाई माफी माग्न चाहन्छु। 1 घन्टा मैले बस टेलिफोनमा बिताएँ र योबाट केही निष्कर्ष आओस् भन्ने चाहन्छु म। मैले बोलेका आवाजले सकारात्मक विचार आओस्। मैले कलाकार तान्न खोजेको होइन, श्रोता तान्न खोजेको होइन, बस अन्यायमा परेका कलाकारलाई न्याय दिलाउन खोजेको हो। हवस् त, आजको बसाइबाट म कमल सरगम अनि मलाई यतिन्जेल यो महत्त्वपूर्ण साथ दिनुहुने हाम्रा सम्पूर्ण सहकर्मी मनहरू यो 1 घन्टाको समय पूर्ण रूपमा बजाइदिनु भयो कार्यक्रम। एकदमै खुसी लाग्छ। देशभरका एफएम स्टेसन सबैलाई धन्यवाद दिँदै भोलिको श्रृङ्खलामा फेरि भेट्ने बाचाको साथ छुट्टिन्छ। हवस् त, नमस्कार, जय गीत जय सङ्गीत।
www.laligurans.com।